गरेका व्यक्तिहरूलाई यसले एट्याक गर्ने रहेछ भनेर पत्ता लाग्यो। मैले चाहिँ त्यो आफूले आफूले चाहिँ के एउटा एक किसिमले त्यसलाई मनगढन्ती हिसाबले सोच्ने मौका लिएँ। त्यो मौका लिँदाखेरि अनि अर्को कुरा मेरो दिमागमा के आयो भने आइपल्सले त अत्यन्त इम्युन सिस्टममा काम गरेर हामीले अहिले हामीसँग अहिले कार्यक्रमको अन्तमा यहाँहरूले थाहा पाउने हुनेछ, धेरै खाले रोग लागिसकेका व्यक्तिलाई पनि, निरोगीलाई त छोडिदिनुहोस्, रोग लागिसकेका व्यक्तिलाई पनि यसले इम्युन सिस्टममा काम गरेर रोगसँग लड्ने क्षमता वृद्धि गरेर क्यान्सरदेखि लिएर किडनी फेल भएको, हार्ट एट्याक, हार्टका चाहिँ प्रब्लम भएका मान्छेहरू चाहिँ तन्दुरुस्त भएका कुराहरू हामीसँग प्रमाणहरू, हामीसँग टेस्टिमोनिजहरू छन्। भनेपछि अब यो भाइरसलाई पनि यही आइपल्सले हटाउन सक्छ। जसले यो चाहिँ आइपल्सलाई युज गरिरहन्छ कन्टिन्यू भने मलाई लाग्छ यो भाइरस देशभित्र छिर्दैन। त्यस कारण यो नछिर्ने खालको चाहिँ आइपल्सको बारेमा आज हामी यहाँहरूलाई आइपल्स के हो, आइपल्स कहाँबाट आयो, आइपल्सले के के गर्छ भन्ने कुराहरूको सम्पूर्ण जानकारी गराउन गइरहेका छौँ। यो जानकारी गराउने क्रममा हाम्रो नेपालभित्र यसलाई भित्र्याउने प्रमुख व्यक्तिमध्ये अत्यन्त जुझारु, उमेरको हिसाबले मैले भन्नुपर्दाखेरि मेरो छोराछोराको भन्दा सुहाउने, तर बुद्धि र उहाँको चाहिँ अनुभव खारिएको एउटा चाहिँ एउटा खरो र यसभित्र चाहिँ भित्रभित्र बसेर यसको अध्ययन गरेर हाम्रो देशमा यसलाई हाम्रो देशभित्र लिएर आउनको लागि एकदम कडा मेहनत गर्नुभएका आदरणीय लिडर, जसले यसलाई हिजो 16-17 महिना अगाडि लिएर आउँदाखेरि नेपालभित्र उहाँ एक्लै आउनुभएको थियो भने अहिले उहाँको कारणले करिब करिब 12,000 भन्दा बढी व्यक्तिहरूले यसको बारेमा जानकारी मात्रै होइन, यो युज गर्न सुरु गरिसकेको, सुरु गराइसक्नु भएको, उहाँको कारणले युज गराइसक्नु भएको हाम्रो चाहिँ स्मार्ट र बिहानदेखि बेलुकासम्म अहिले मैले उहाँलाई देखिरहेको जुन जुन मेहनत गरिराखेको र 12-1 बजे राति फोन गर्दा पनि उहाँ तुरुन्तै चाहिँ एन्सर दिने गरी हामीसँग चाहिँ अलर्ट भएर बसिराख्न सक्ने व्यक्ति आदरणीय चाहिँ मेरो चाहिँ अग्रज, मभन्दा अत्यन्त चाहिँ आदर गर्नुपर्ने व्यक्तित्व म शेखर प्रधान सरलाई चाहिँ स्टेजमा आएर यसको बारेमा, आइपल्सको बारेमा, आई भिभाको बारेमा चाहिँ पूर्ण जानकारी अत्यन्त मिलाएर छोटोमा, किनभने समय निकै कम छ, जानकारी गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you so much. नमस्ते सबैजनालाई। सबैभन्दा पहिला हजुरहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु। सबै कुरा भन्नुभन्दा अगाडि हजुरहरू सबैजना आफ्नो आफ्नो एकदमै इम्पोर्टेन्ट टाइम लिएर यहाँ आउनुभएको छ। मलाई थाहा छ आज शनिबारको दिन बिहान जाडो जाडो पनि थियो, सबैजना अलिअलि रक्सी खाएर मासु खाएर घरमा बस्न पनि सकिन्थ्यो होइन जाडोमा, तर तपाईँहरू।